यतापट्टि हेरौँ त यो के हो, पछाडिपट्टिको के हो साथीहरू। आज चाहिँ जाँदैछु म इन्डियाको वेस्ट बेङ्गलको कोलकाता भन्ने ठाउँमा। सबैजनाले हेर्दै गर्नु होला आज के के छ कोलकातामा, सबै देखाउने कोसिस गर्नेछु। जापानमा पाउने अरे हाते रिक्सा त यहाँ पनि पाउने रहेछ है। यतापट्टि त घरमै रुखहरू उम्रेको छ भने आमामामा के हो यस्तो घर, मस्जिद हो रे बाप रे बाप रे बाप रे बाप रे, आमा हो आमा हो। ल
जय नेपाल, जय नेपाल,
जय नेपाल जय भारत।
जय भारत।
ल ल कमेन्ट गर्नु त गाइस कस्तो देखिएछ यो ठाउँ भनेर। ल जय नेपाल जय नेपाल। म यो धरमतल्ला भन्ने ठाउँमा आइसकेको छु होइन। अनि धरमतल्ला भन्ने चाहिँ त्यो रहेछ क्या, आमा यस्तो पुरानो छ होइन। ए आमा हो, कति साल वर्ष पुरानो घर होला यो कोलकाताको गाइज। यहाँको घरहरूले होइन आमा दानियलको मन खायो यार कसम त नि। यतापट्टि हेरौँ त यो के हो, पछाडिपट्टिको के हो साथीहरू। अझै दाइले भन्नुभएको थियो कि भाइ तिमी बाहिर विदेश जाऊ, विदेशतिर गयो भने चाहिँ के बनाउला भन्नुभएको थियो। अझै दाइ आमा मामा मामा घर हेर्नु त घर। So hello welcome back my new vlog. सबजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल अनि म चाहिँ विश्व साइकल यात्री र आज चाहिँ घरबाट निस्केको 61 दिन कम्प्लिट भइसकेको छ। र आज चाहिँ छु म यो इन्डियाको वेस्ट बङ्गाल कोलकातादेखि हल्का माथि र यहाँदेखि कोलकाता सिटी चाहिँ कति त्यस्तै 22 किलोमिटर जति रहेछ मैले म्यापमा हेरेको थिएँ। अनि हिजो राति चाहिँ एउटा हाम्रो नेपाली अङ्कलको कोठामा, यहाँभित्र छ कोठा, यहाँ आएर बस्न सफल भएको थिएँ। अनि यहाँनिर चाहिँ यस्तो दामी तरिकाको गाउँ छ के, टक्क परेको गाउँ, यतापट्टि देख्न सक्नुहुन्छ है। सानोतिनो घरहरू छन् अनि धेरै होर हल्ला पनि छैन कि, एकदम मजाको शान्त एरिया। अनि यतापट्टि हेर्नु न क्या दामी टक्क परेको घर देखेको छ। अनि यहाँभित्र मैले साइकल राखेको छु। अनि अङ्कल बिहान बिहान खानासाना पनि पुरै खाइसकेको। अनि आजको भिडियो अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला कस्तो खालको हो भनेर। अनि जे होस् यो एरिया चाहिँ मलाई एकदमै दामी लाग्यो एभ्रिवान। अनि यतापट्टि चाहिँ मैले अझै एउटा खतरनाक चिज देखाउँदैछु। ल यतापट्टि हेर्नु न क्या दामी नाला छ है। तर गाइज पानी त एकदम सङ्लो नै है। यो पानी सङ्लो भइदिए भए यस्तो दामी तरिकाको देख्थेँ नि। ल हेर्नु न यहाँ यताउता इँटा लगाएर यस्तो दामी नाला बनाउनु भएको छ। तर गाइज फोहोर भने अलि मजाको सुहाएन के। तर एकदम दामी तरिकाको ठाउँ के, मलाई यसो हेर्दा पनि कस्तो विदेशतिर जस्तो के, अमेरिकाहरूतिर जस्तो ड्याक्क देखिरह भने होइन। दामी निलो पानी देख्दा त सङ्लो जस्तो खालको पानी देखिन्छ नि त, त्यही भएर दामी थियो ल ठाउँ चाहिँ। अब त्यही नै हो, पानी चाहिँ एकदम नराम्रो बगेर नराम्रो देखिएको छ होइन आन्टी? ल अनि त्यही नै एभ्रिवान, आज चाहिँ कोलकातातिर एमबिसीतिर गएर एउटा परिचय, एउटा प्रुफ कार्ड बनाउनु छ। अनि बनाम त्यहाँ गएर। अनि कोलकाताको भिडियो पनि त्यो हावडा ब्रिजहरू फेमस ब्रिज, त्यो नट बिना नटको त्यो ब्रिज छ, विश्वकै नम्बर 1 खतरनाक ब्रिज छ, त्यो पनि एकतालि गएर हेरौँ। अनि अरू अरू के के छ त्यतापट्टि गेटहरू कोलकातामा भएको चिजहरू सबै देखाउने कोसिस गर्नेछु। अनि त्यही नै भिजा पनि आज आइपुग्नेछ, थाइल्यान्डको भिजा पनि आज आइपुग्छ। अनि आज टिकट सिकट के के हुन्छ सबै काटेर व्यवस्था गर्नुपर्छ। अनि ल यतापट्टि हाम्रो अङ्कल पनि उठिसक्नु भएको छ। Hello uncle, good morning. Good morning uncle.
Good morning, good morning, good morning.
Good morning.
जति पनि लाइभ दानियल भिडियोमा जोडिनु भएको सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुर
आज मेरो रुममा बसेको बाबु है,
ल
जसले सबै सेयर लाइक कमेन्टको अल्छी नमानेर फटाफट गरिदिनु होला, अगाडि बढिदिनु होला।
हजुर,
हजुरले साथ सपोर्ट दिनु होला। कोही मिल्न चाहनुहुन्छ भने बिराटीमा आउनु होला, बिराटी दुर्गानगर श्रीनगर आउनु होला।
बिराटी भन्ने ठाउँ होइन यो? ए हजुर, यहाँनिर चाहिँ हाम्रो आन्टीहरू पनि भिडियोमा आउने भनेर रेडी भएर आइसक्नु भएको छ है। ल कुर्ता सुरुवाल लगाएर।
हामी दिदीहरू बारी
না
क्या बोल्न चाहते
থাকি,
না, তোমার
हो?
दिदी অনেক ভালো।
সাথে আমার সাথে তুলবো, আর তুমি একা তুললে হবে না।
না না,
ल फोटो खिच्ने भन्नुभएको?
হ্যাঁ, ওরা তুলে দেবে। হ্যাঁ,
ल आप क्या बोल्न चाहते हो भिडियो में?
ভিডিও।
বাংলা থেকে বলুন, বলুন।
বাংলায় বলবো, কি বলবো?
না, আমার বাড়ি থাকে, ছেলেরা আসছিল, যে আপনার
ও, আমার বাড়িতে থাকে, আমার এক ছেলে হয় নেপাল থেকে এসছে, ওর রিলেটিভ আমার বাড়িতে থাকে।
हजुर
सबैलाई हेल्प করবেন।
হ্যাঁ, সবাই ওনাকে হেল্প করবেন, এইটুখানি ভগবানের কাছে কামনা করি ও যেন অনেক বড় হয়, অনেক দূরে যেতে পারে, আমার এটাই ভালো লাগবে।
ভালো ছেলে সেটা।
সবাই ওকে আশীর্বাদ করবেন।
ल एकदम खुसी लाग्यो होइन एभ्रिवान यस्तो सुन्दा।
হ্যাঁ, এ ভাই আমার বাড়িতে থাকে।
हजुर ल ल
হ্যাঁ, এই ভাই আমার বাড়িতে থাকে, আজ 3 বছর হয়ে গেল আমার বাড়িতে ভাড়া আছে।
3 वर्ष
3 বছর হয়ে গেছে।
হ্যাঁ, 3 বছর, এই 4 বছরে পড়বে।
দিদি অনেক ভালো দিদি।
ठिकै ठिकै।
হ্যাঁ,
ल त्यही नै हो। ल अब चाहिँ बढौँ है त एभ्रिवान अगाडि, जे होस् रमाइलो भयो। ल ठिकै, thank you so much aunty.
thank you, thank you.
ल ल ल ठिकै, चल्ते।
ल ठिकै चल्ता ल अझै सकिएन। एभ्रिवान यहाँ चाहिँ हाम्रो अङ्कलले छोड्न आउँदै हुनुहुन्छ। ल जाउँ त।
जाँदैछौँ अब आज हावडा ब्रिज, हावडा ब्रिजमा यता एमबिसीतिर आज कामकाज गर्न गइरहेको अवस्था भन्नुपर्छ।
हावडा ब्रिज। हजुर।
A few moments later.
ल एभ्रिवान अहिले चाहिँ हाइवेमा निस्किसकेको छु र देखिसकेको छ यतापट्टि ठुल्ठुलो कलकत्ताको बिस्तारै के भन्छ सेम्पलहरू देखिरहेको छ, ठुल्ठुला घरहरू देखिरहेको छ। जे होस् अब चाहिँ बढौँ अगाडि मेन सिटीतिर, खतरनाक खतरनाक फेमस ठाउँहरू छ अरे। अनि let's see हेरौँ एभ्रिवान, त्यता गएर दामी दामी भिडियो सुट गर्नुपर्छ होइन। यतापट्टि हेर्नु त कन्स्ट्रक्सनहरू कसरी बनिरहेको छ, विकास बनिरहेको है विकास, आम्मा इन्डियाको विकास है, बाफ्रे बाफ्रे बाफ्रे। आकाशे पुल क्या खतरा तरिकाले बन्दैछ एभ्रिवान। हेट कहिले होला हाम्रो नेपालमा पनि यस्तै आकाशे पुलहरू बन्ने साथीभाइहरू। आज चाहिँ जाँदैछु म इन्डियाको वेस्ट बेङ्गलको कोलकाता भन्ने ठाउँमा। ल गाइस कहाँ आइपुगेँ म, कहाँ आइपुगेँ अँधेरो। हेट ल सुरुमै सुरु। ल एभ्रिवान अहिले चाहिँ म आइसकेको छु नेपाल से। नेपाल से। ल अहिले चाहिँ अब निस्तारै आउँदैछ कोलकाताको सिटी। ल आइसकेको छ। यहाँनिर चाहिँ गाइस बढी भनेको 5-5 सेकेन्डमा रेड लाइट बल्दो रहेछ के, स्वाट्ट जाने फेरि 5 सेकेन्ड 10 सेकेन्डमा झ्याप्प रेड लाइट बोल्ने, यस्तो खतरा ट्राफिक जाम। ल यहाँ पनि बोलिहाल्यो, गाह्रो छ है, गाह्रो गाह्रो। ल एभ्रिवान अब चाहिँ यहाँबाट निस्क्यौँ। सेम बङ्गलादेशभन्दा केही कम छैन है वेस्ट बेङ्गल चाहिँ। अब मैले नै अस्ति नै पनि भनिसकेको छु, वेस्ट बेङ्गल चाहिँ बङ्गलादेशकै मान्छेहरू नै यताउता गर्ने ठाउँ हो नेपाल। भनेपछि same like this Bangladesh, same Bangladesh जस्तै छ है, केही फरक छैन। अनि प्रदूषण पनि ए बाप्रे बाप्रे पुरै सेतै धुवाँ छ कि आम्मा। ल ल आज चाहिँ कता कता हुन्छ, के के काम गर्नुपर्ने छ, टन्नै काम गर्नुपर्ने छ साथीभाइहरू। लु जाम सबभन्दा फर्स्ट अफ अल चाहिँ चिडिया मोड भन्ने ठाउँमा। ल हेर्नु न माथिबाट जाम खुलेर आएको, फेरि यहाँ पनि झ्याप जाम परिहाल्यो। जाम त यहाँ 4-4 सेकेन्डमा 5-5 सेकेन्डमा हुने रहेछ, 10-10 सेकेन्डमा भनौँ न, धेरै भिन्न भनौँ। यहाँदेखि चाहिँ बङ्गलादेशमा जस्तो कोटी बस चाहिँ हुने रहेनछ एभ्रिवान। जे होस् अलि टक्क दामी खालको हुने रहेछ यहाँ चाहिँ बसहरू। टुटान्डी पल्सर ल सही हो। जे होस् बस चाहिँ एकदमै नर्मलै ठिक छ है। बङ्गलादेशमा त त्यो हेर्ने लायकको थिएन कि त्यो दसौँ बिसौँ वर्षपछि फालेको बसलाई फेरि इन्जिन सफा गरेर चला जस्तो हुन्थ्यो बङ्गलादेशतिर। तर यहाँ चाहिँ अलि ल ट्याक्सी हेर्न, ट्याक्सी आमा यो त कहाँ यो अङ्ग्रेजहरूको पालामा बनाएको ट्याक्सीहरू युज कारहरू अझै रहेछ है, चल्दै रहेछ। जे होस् बिस्तारै बिस्तारै आउन लागिरहेको छ गाइस कोलकाताको मेन सिटी। आमा ल सही हो एभ्रिवान, जे होस् दामी छ, दामी ठाउँहरू छ, एकदम बवाल तरिकाको छ। सबैजना रुल्स रेगुलेसन भनेपछि यहाँको मान्छेहरू सबैजना पालन गर्नुहुने रहेछ। जे होस् कोलकातामा चाहिँ दामी यो हो नि त। ओए ल घर हेरौँ त घर, आमा ल अब फेरि देखिँदैछ है कोलकातामा गाइस ठुल्ठुला वाला बिल्डिङ। आमा
ये सब बोलेगा अलीपुर जाएंगे।
अलिपुर
हाँ, अलीपुर नेशनल लाइब्रेरी वही उसका बगल में ही है।
लेस। ल एभ्रिवान अलिपुर भन्ने ठाउँमा छ गरे हाम्रो नेपाली एम्बेसी त यहाँबाट अझै 20-25 आधी घन्टा जति नै लाग्ने रहेछ। सो बडा यार हेट, मैले त कहाँ यहाँ हाम्रो एकजना अघि म जुन रुममा बस्थेँ नि उहाँ अङ्कलले चाहिँ भन्नुभएको थियो कि चिडियामोडतिर पाइन्छ भन्नुभएको थियो, त्यहाँ चाहिँ रहेनछ, अलिपुर भन्ने ठाउँमा रहेछ, लोकेसनमै देखाइरहेको छ अलिपुर। अनि सो जाम अब हावडा ब्रिज पनि पर्छ त्यतै। ल एभ्रिवान अहिले चाहिँ म यो के ब्रिज पो भनेको थिएँ अघि, त्यो मान्छे ठाउँको नाम चाहिँ ट्याक्क थाहा भएन, ब्रिजको नाम चाहिँ थाहा भएन। तर गाइस यहाँ पनि कुनै त्यो नट बिना नै बनाइरहेको छ भने कि पुरै बिल्डिङ चाहिँ गर्ने रहेछ, तर नट भने देखिएको छैन है। यो यस्तो खतरनाक ब्रिजमा दानियल आइपुग्यो। अब चाहिँ जाँदैछ यता अगाडि कोलकाता भन्ने ठाउँतिर। ल सबैजनाले हेर्दै गर्नु होला आज के के छ कोलकातामा, सबै देखाउने कोसिस गर्नेछु। ल यतापट्टि हेर्नु न घरहरू है, पुलको माथि माथिबाट देखिरहेको छ। अलिक खतरनाक ठाउँमा जाँदैछु आज पनि। त्यो ढाका जस्तै सिटी होस् के, ढाकामा एकदम भिआइपी सिटी थियो नि त्यस्तै छ होला सायद कोलकाता पनि। त्यस्तै सर्च गरेर आज कोलकातामै बसाइ हुन्छ एभ्रिवान। सो let's see, सबजनाले हेर्दै गर्नु होला। अब चाहिँ बढौँ है त अगाडि। ल एभ्रिवान यहाँबाट चाहिँ अब धरमतल्ला भन्ने ठाउँमा जानुपर्छ अरे। धरमतल्ला ठाउँको नाम पनि के हो के हो यार, धरमतल्ला त्रिपुल हातैमा लेखिदिएको अलिपुर। ल अब चाहिँ बढौँ है त धरमतल्लातिर।
अङ्कल भैया, ए धरमतला जाने रास्ता यही होइन?
सीधा जाके बायाँ सीधा।
धरमतला आगे अब बहुत दूर है ना।
अरे बहुत दूर है आगे क्या।
ल सही है, ल ल हाँ ठीक है ठीक है। ल सिधा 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 अगाडि हो गरे एभ्रीवान। अब चाहिँ बढाउँ धरमतला भन्ने ठाउँतिर। गाइस जापानमा पाउने हाते ठेला त के अरे हाते रिक्सा त यहाँ पनि पाउने रहेछ है। ल चल्ते अङ्कल। ल जापानमा मैले यो सर्ट भिडियोहरूमा देखेको थिएँ हातले यस्तरी समात्ने अनि डुलाउने, तर इन्डिया कोलकातामा पनि रहेछ एभ्रीवान। जे होस् बवाल खुसी लाग्ने है यस्तो कुराहरू देख्दा त। अनि ल बढाउँ अब धरमतला भन्ने ठाउँतिर। यहाँनिर रोड चाहिँ एकदम चाक्ला छ क्या, चाक्लो ठुलो खालको है। ल सही हो नि, यतिको चाहिँ हुनु पर्यो। जे होस् बाटो चाहिँ हेर्नु न कुनै तरिकाको जाम हुने खालको छैन है गाडीहरू, यत्रो मानको बाटो छ है। ल रोडको बिचबिचमा के हो यस्तो? अनि यतापट्टि त घरमै रुखहरू उम्रेको छ भने आमामामा के हो यस्तो घर? ओए मान्छे बस्छन् कि बस्दैनन् होला हौ यो घरमा? पुरै कालो छ होइन, घरकै पुरै छोडेको घर जस्तो छ, रुखमै घर उम्रिरहेको छ भने के के देख्न पाइन्छ भने यो बङ्गलादेशमा त। ओए ल कोलकातामा।
हाय,
हेलो हेलो,
आप पूरा भ्रमण कर रहे हैं।
हाँ मैं भ्रमण कर रहा हूँ।
चलिए चाय पीते,
नहीं पीते चाय, ग्यास्ट्रिक नेपालीहरूलाई हाँ जी नहीं नहीं अभी पूरा खाना खाया।
चाय पीजिएगा।
चाहिँ नास्ता खुवाउनलाई हाम्रो एकजना दाइले ल्याइसक्नु भएको छ।
हाय हाय, मेरा नाम जीत कर्मकार है।
आपका नाम क्या बोला? हजुर
मैं कोलकाता से हूँ, इंडिया की कोलकाता से, बंगाल की कोलकाता से।
हजुर
तो मेरा भाई से मेरा दोस्ती हुआ, अच्छा लग रहा है। उनको देखा, नेपाल का फ्लैग देख के, इंडिया का फ्लैग देख के मुझे अच्छा लगा। तो उनको थोड़ा हम बोले चलिए कुछ नाश्ता वास्ता कीजिए, कुछ जूस पीजिए, मुझे अच्छा लग रहा था।
हजुर ठिक है ठिक ठिक है ठिक है। ल त्यही नै अब चाहिँ यहाँ के के छ खाइहालौँ पिइहालौँ, त्यसपछि अगाडि बढिहाल्नुपर्छ। गाइस अब चाहिँ जुस सुस खाएर अगाडि बढ्न लाग्यो। जे होस् दामी यार, यस्तो बवाल तरिकाको ठाउँ छ नि, एकदम फराकिलो छ कि रोड अरूभन्दा अनि सिग्नलहरू रुल्स रेगुलेसनहरू सबैजनाले पालन गर्नुहुने रहेछ यहाँनिर चाहिँ। एकदम बवाल लाग्यो यार यो चाहिँ। ल आहा, यो हो नि त ठाउँ, यो हो नि त सिटी होइन। यतापट्टि मस्जिद हो रे, बाप रे बाप रे बाप रे बाप रे, ठाउँ त अलग्गै लेभलको छ नि त। ल अब चाहिँ भिआइपी ठाउँ आउँदै जस्तो छ। ए मस्जिद होइन? ल आम्मा बवाल। ल यहाँनिर चाहिँ जाम लागेको छ, अब चाहिँ खुल्दैछ। कोलकातामा ट्राफिक जाम। ल एभ्रिवान त्यही नै यहाँबाट अलिपुर भन्ने चाहिँ टाढा नै छ अरे यहाँदेखि। यहाँ चाहिँ के भन्थ्यो त्यो ठाउँको नाम चाहिँ? ल यहाँ चाहिँ सबै सरकारी एरियाहरू रहेछ है। ओए आम्मामा के हो यस्तो? ल गाइस हेरौँ त, यहाँ त पुरै मस्जिद मस्जिद मात्रै छ त। आमा हो आमा हो, ल ए आमा त नि के हो यस्तो ठाउँ? यो त सबै मस्जिद छ त है। आम्मामा ल के हो यस्तो ठाउँ? ओए ल ल हेरौँ त, बाब्रे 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 बाब्रे, यो त यस्तो अलग्गै लेभलको ठाउँ रहेछ। यहाँ चाहिँ धेरै जस्तो मुस्लिम समुदायहरू धेरै हुनुहुँदो रहेछ है। सेम बङ्गलादेश जस्तै नै रहेछ यहाँनिर त, बङ्गलादेश जस्तै नै। ल हेरौँ त आमा, पुरै त्यता हुँदी मस्जिद मस्जिद मात्रै छ। यतापट्टि पनि मस्जिदभित्र मुस्लिम समुदायहरूको जस्तो गेट छ है ठुलै मानको। भनेपछि यो पनि इस्ट इन्डिया जस्तै रहेछ। हुन त यो पहिलाको त इस्ट इन्डिया नै हो, इस्ट इन्डिया होइन इस्ट बङ्गलादेशकै इस्ट बङ्गलादेश। ल सही हो। ल आमामा घरहरू है।
जय नेपाल, जय नेपाल,
जय नेपाल जय भारत।
जय भारत।
ल हाँ ठीक है, जय पशुपतिनाथ।
ठीक है ना, जय पशुपतिनाथ।
एक बार भिजिट कर लेना नेपाल।
ठीक है भाई, मैं बचपन में बहुत कर हूँ।
हजुर ए दाई ल ए हाम्रो दाजु, जय नेपाल दाजु। नै सब पुरा है पुरा।
है ना। म पनि सिलगढीको हो। जय नेपाल, जय नेपाल,
ए सिलगढीको, ए जय नेपाल जय नेपाल।
यता आइदिएको नि।
सिलगढीबाट बङ्गलादेश भएर यता आएको, बङ्गलादेश चाहिँ इधर आया।
ठीक हो, ओके, ठीक है ना।
त 17वटा स्टेट भयो यो कोलकातासँग 17वटा स्टेट भयो। अहिले चाहिँ नेपाल एम्बेसी जाँदैछु क्या त्यहाँ।
अच्छा अच्छा, फेरि यहाँबाट फेरि कहाँ जाने?
हजुर यहाँदेखि म थाइल्यान्ड जाँदैछु, पर्सि जाँदैछु। हजुर नै बाई प्लेन।
साइकलमै?
यहाँनिर चाहिँ हाम्रो एउटा सिलगढीको नेपाली दाजु अनि पछि भेटिनु भएको थियो, अनि एउटा यतैको इन्डियाको मान्छे। जय नेपाल जय नेपाल, क्या सही सुहाउने है।
ल अनि हाम्रो सिलिगुडी दार्जिलिङ सिक्किमबाट चाहिँ हाम्रो एउटा मिलन सुब्बा मतवाली दाई, मिलन मतवाली दाजुले हेर्नुहुन्छ भिडियो। ल है सिलिगुडीबाट अघि बोल्नु भएको थियो हाम्रो दाई, भेटिनु भएको थियो भन्न चाहन्छु। अनि thank you so much everyone, जतिजनाले पनि मेरो दाजुभाइ दिदीबहिनी सबैजना जतिजनाले पनि हेर्नु भएको छ सबैजना thank you so much. यस्तै गर्दै गाइस साइकलमा हजुरहरूलाई दुनियाँ देखाउनलाई निस्किँदैछु, एउटा नेपालको झन्डा लिएर नेपालबाट सबैजनाले सपोर्ट गर्दै गर्नु होला भन्दै अब चाहिँ बढाउँ है त बिस्तारै अगाडि। ल यहाँ त रोडै यस्तो बवाल हुने के त नि, ए कति वर्ष पुरानो घर होला त नि यो। तर सुरक्षा केसीहरू आउनुभयो कि अरे कोलकाता आउनु भएन क्या, उहाँ चाहिँ कन्याकुमारी जानुभयो तर कोलकाता आउनु भएन जस्तो मानेको थिएँ। आम्मा त नि। अङ्कल दादा दादाजी क्या करते हो दादाजी? ल ल त्यही नै एभ्रिवान, अब चाहिँ बढौँ बिस्तारै अगाडि। अनि टाढै छ है जानुपर्ने, अझै टाढै छ, म त यतै रल्लिरहेको छु, एकदम टाढा छ जानुपर्ने ठाउँ चाहिँ, बढिहालौँ है त अगाडि। ल एभ्रिवान अब चाहिँ देखिँदैछ है कोलकातामा यत्र यत्र मानका घर। आम्मा के हो यस्तो घरहरू, ल बवाल तरिकाको देखिन्छ है, सोच्दै हेर्दै पागलै हुने जस्तो। आम्मा ल के को बिल्डिङ होला यस्तो। अब चाहिँ बिस्तारै अगाडि गयो भने चाहिँ धरमतल्ला हुने यही त होइन। उहु आम्मामा ल खतरा अनुभव भइरह है। जे होस् दानियलले आफ्नो नेपालको प्रमोट गर्दै नेपाल विश्व साइकल यात्रा गर्दैछ। ल सही हो। ल एभ्रिवान बाफ्रे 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 बाफ्रे। ल कमेन्ट गर्नु त गाइस कस्तो देखिएछ यो ठाउँ भनेर। ल जय नेपाल जय नेपाल। यहाँ चाहिँ भारतको मान्छेहरूले नि जय नेपाल जय नेपाल भनिरहन् कि एकदमै खुसीको कुरा है एभ्रिवान। सही हो। आमामामा पागल हुने ठाउँ छ भने पागल, ए बाप्रे हो ए बाप्रे हो। ल एभ्रिवान यहाँनिर हेरौँ त, आमा सेम ढाका भन्दा नि खतरनाक औडा तरिकाको छ भने ओए बवाल। ल सही हो। जिन्दगानीमा कस्तो कस्तो ठाउँ देखियो देखियो यार यो साइकल यात्रा गर्दा पनि। अनि यतापट्टि नि हेर्नु न क्या बवाल तरिकाको छ है। ल अब चाहिँ बढौँ बिस्तारै अगाडि, धरमतल्ला अझै अगाडि। यता पुलिस अङ्कलले बोलाइरहनु भएको छ, जय नेपाल। ल ल ल ल ल ल ल ल एभ्रिवान आमामा क्या शान्त ठाउँ है त नि। ओए ल ल आमामा। इस जगह का नाम क्या है अंकल?
इसका जाम है चांदनी चौक।
तानी चौक। धर्मतल्ला कितना दूर है? और
बिल्डिंग नजर आ रहा है, धर्मतल्ला है।
ए ओ धर्मतल्ला है। ल ल ल ल नेपालबाट।
कहाँबाट आएको भाइ? नेपालबाट आएको?
ल नेपाल पनि सबै नेपाली बोल्छ भने यताको मान्छेहरू त है। ओए ल के हो यस्तो ठाउँ? आमा त नि यो ठाउँलाई गाइज म यहाँ नआएर कोलकाता यति दामी ठाउँ नहेरेर सिधै थाइल्यान्ड जान लाग्यो अझै। आम्बो नि के हो यस्तो पागल हुने ठाउँ छ भने आम्मा। यहाँबाट चाहिँ मुनिबाट उतापट्टि पार गर्ने ठाउँ रहेछ, आकाशे पुल रहेन चाहिँ यहाँ चाहिँ एकदम बेस्ट कुरा है। ल हेलो सही हो सही हो। ल मलाई फेरि यस्तो हाँस्न मन लाग्छ कि फेरि यस्तो हाँसो लाग्छ यस्तो ठाउँहरू देख्दाखेरि। डन माइन्ड है एभ्री वान। ल सही हो। ओए धरमशाला चोक चाहिँ यहाँ रहेछ है। आमा मा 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 धरमतल्ला चोक। ओट पागल यार, औडा लाग्ने ठाउँ ओट। ए आम ओए ल हेरौँ त गाइस धरमतल्ला। आमामामामा ओए नि। ल एभ्रिवान अहिले चाहिँ म यो धरमतल्ला भन्ने ठाउँमा आइसकेको छु होइन। अनि धरमतल्ला भन्ने चाहिँ त्यो रहेछ क्या, आमा यस्तो पुरानो छ होइन, तर मान्छेले त्यो भत्काएको पनि छैनन्। यो त अब केही वर्षपछि आफै ढल्ला जस्तो छ भने कति वर्ष पुरानो होला है यो त। अब कसलाई सोध्ने, अङ्कल ए कितना साल पुराना है?
बहुत साल, बहुत साल, बहुत बहुत, वो बहुत है।
हाँ बहुत साल पुराना, 1-1.5 साल पहला और इससे भी ज़्यादा है। बाप रे बाप रे। ल 1-2 सालभन्दा नि धेरै नै पुरानो गरेको आम्मामा। ल हेर्नु त 1000 साल से ज्यादा।
1000 साल से ज़्यादा।
अरे बाप रे बाप रे, 1000 सालभन्दा पनि ज्यादा गरेको यो धरमशाला। त्यही भएर मान्छेले उ यतापट्टि चाहिँ मुस्लिम समुदायहरूले यताबाट प्रार्थना गरिरहनु भएको छ है। कहाँदेखि कहाँ छ भनेर मान्छेहरू त घोप्टी परेको परेको छ।
ल त्यही नै यहाँ यो धरमताल भनेको त यो पो रहेछ है। पहिला पुरानो जमानाको पुरै एसी सेसी सब छ, तर अहिले चाहिँ पुरानो भएर कोही मान्छे बस्दैन जस्तो छ कि त्यो ठाउँमा चाहिँ। ल सही नै हो। ल त्यही नै अब चाहिँ अगाडि पनि बढौँ। ल अगाडि पनि अझै बवाल बवाल ठाउँहरू रहेछ भने। ल त्यही नै अब चाहिँ बढौँ है त अगाडि। दानियल अब के गर्नु, नेपालबाट साइकल यात्रा गर्दै गर्दै क्रममा होइन इन्डियाको कोलकाताको धरमतला भन्ने ठाउँमा पनि आइसक्यो। धरमतला भन्ने चाहिँ बाप्रे बाप्रे बाप्रे। Okay RC Daniel vlog. ल एभ्रिवान अब यो घरबाट पनि बढौँ अब अगाडि। आम्मामा है। अनि यतापट्टि चाहिँ खतरनाक मस्जिद पनि रहेछ है, नयाँ मस्जिद। ओए यो त खतरा छ त आम्मामा, हर्रै हर्रै। जे होस् यो ठाउँ देखेर त गाइस पागल हुने पागल हुने ठाउँ छ भने। ल यहाँ चाहिँ कत्रो मानको यता त पुरै यो बाटो बाटोमा रेल लिके। इधर रेल चलता है ये रास्ते में? रेल नहीं चलता है ना? ये पुराना वाला रास्ता होगा ना भन्नु त होइन। ल बडा बाबा, ए हे हे भगवान, हे भगवान, हे प्रभु, हे प्रभु। गाडी पनि के साह्रो, यो कार हेर्नु न, जमाना कार। ए आमा हो, कति साल वर्ष पुरानो घर होला यो। आमामा, तर यहाँ त के खालको घर बनाएको, जिन्दगानीमा नदेखेको नदेखेको घरहरू देखियो त यहाँ त। ए प्रभु। ल यो त हाम्रो सिंहदरबारको घरहरू छ नि एभ्रिवान, नेपाल काठमाडौँमा सिंहदरबार छ नि, सेम त्यस्तै तरिका घर हेर्नु त यो त। बाब्रे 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 बाब्रे। ए आमा हो नि, यो त एसियाकै सबैभन्दा ठुलो घर हो क्या यार। ल ल बढौँ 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 बढौँ। ल यो कार हेर्नु, यो कार, ए आमा हो, यो ब्रिटिसहरूको पालाको उ के कार के। तर गाइज कोलकातामा आउनुभयो भने चाहिँ सबै जे पनि देख्नुहुन्छ नि सबै ब्रिटिसहरूले त्यतिखेर कभर गर्थ्यो नि, त्यतिखेरको सामानहरू देख्न पाइन्छ के। ए भगवान, आमामा, के हो यस्तो ठाउँ? ए आमामा गाइज। तर कोलकाताको गाइज यहाँको घरहरूले होइन, आमा दानियलको मन खायो यार कसम त नि। यहाँको यो ठाउँहरू देख्ने नजरहरू, यहाँदेखिको ठाउँहरूले गाइज सेम त्यो ब्रिटिसहरूको पाला त्यो जमाना नै उज्याल्छ क्या, छर्ल्याङ्गै बनाउँछ क्या। त्यो 2000 3000 साल अगाडि छ नि त्यो जमानाको यादहरू सबै छर्लङ्गै पार्छ क्या। ल यतापट्टि हेर्नु न यो कार।
বেহালার বাস কোথায় পাবো?
अझै
বেহালার বাস।
मैं नहीं समझता बङ्गाली, मुझे मालुम। ल यहाँ चाहिँ यो आन्टीले के सोध्छ भने अब मै त यहाँ सोध्दै हिँडिरहेको छु। अनि यो घर हेर्न पछाडिको, बाब्रे बाब्रे के खालको घर होला भने त्यहाँ माथि ऊ पनि रहेछ है घन्टाघर जस्तो घन्टाघर। अनि यतापट्टि हेर्नु यो पुरै घरमाथि यो पिपलकै बुटा उम्रिरह भने आमा कति साल वर्ष पुरानो होला। ल कसलाई सोध्ने होला यहाँको बारेमा जानबुझ भएको मान्छे त। अब बडे भैया ये घर का नाम क्या है? ये पीछे का ये वाला घर का नाम क्या है मालूम नहीं? अरे ये घर कितना साल पुराना होगा? बहुत पुराना है। ल ल अब बहुत पुरानो त छ, तर कसलाई यो कति साल पुरानो कोहीलाई पनि थाहा छैन। ल गाह्रो है यो ठाउँ चाहिँ अति बवाल भने। ल जे होस् बाटो चाहिँ यहाँनिर विकास चाहिँ एकदम बवाल छ। अनि त्यही नै हो कि यो ठाउँ कोलकाताको यो सिटीमा आयो भने चाहिँ जमानाको रीतिरिवाजहरू छर्लङ्गै पारिन्छ कि। तर मन छोयो यार यो सिटीले त दानियलको मन छोयो। ल लास्टै बवाल छ। अनि त्यही नै अब चाहिँ अगाडि बढौँ अलिपुर भन्ने ठाउँतिर है। यहाँ भिडियो बनाएको मान्छेहरूले अति हेरिरहन् भने। लाइट हे लाइट, क्यामेरा है क्यामेरा। ल अलिपुर जानेको रास्ता इधर ही होइन। ल अब चाहिँ बढौँ है त अलिपुर भन्ने ठाउँतिर। टिटिट अलिपुर अलिपुर। ल अलिपुर भन्ने ठाउँतिर जाऊँ है नि, पागल हुने ठाउँ भने हो। ल थिरिरपुर भन्ने ठाउँतिर, यहाँदेखि चाहिँ थिरिरपुर, त्यसपछि चाहिँ अलिपुर भन्ने रहेछ है। ल त्यही नै एभ्रिवान अब चाहिँ बढिहालौँ, लेट किन बाबा। ल हेरौँ त आम्मामा है, घन्टाघर सन्टा सब छ भने यहाँ त जमाना छर्लङ्गै देखिन्छ भने यार। कसैलाई गाइज जमानाको के भन्छ अरे, जमाना पुरानो जमानाको रीतिरिवाजहरू घरहरू देख्नु छ भने चाहिँ कोलकाता आए हुने रहेछ है। कोलकाता, कोलकाता सिटी। ए आमामामा ल दङ पाऱ्यो यार यो ठाउँलाई त। कुरी सही हो। ल यतापट्टि चाहिँ छुट्टै मानको बिल्डिङहरू छ भने आमा यो पनि ए भगवान आमामामामा के हो कि यस्तो यार। यो बिल्डिङ हेर न, यो बिल्डिङ। तर गाइज इन्डियालाई पहिलाको इस्ट इन्डिया भन्ने थियो नि, अङ्ग्रेजहरूले चाहिँ दह्रो विकास गराइदिएको है। ल हेरौँ त आमामामामा बिल्डिङहरू यो पुरै जमानाको हो कि, यो पुरै अङ्ग्रेजहरूले बनाएर छोडेको है। ल सही हो एभ्रिवान, बाफ्रे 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 बाफ्रे। तर गाइज यो कोलकाता भन्ने त मा अनौठो लेभल पागलै जस्तो बनाउने ठाउँहरू रहेछ है। ल सही हो। यहाँको बस, कोलकाताको बस, आ बाफ्रे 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 बाफ्रे। ए प्रभु मान्छे न्यु इयर लगाइरह। ल यतापट्टि मान्छेहरू, ए आमामामा जानलाई चाहिँ यता माथिबाट पनि जाने रहेछ। रातिमा चाहिँ गाइज यहाँ चाहिँ झर झर पुरै यहाँ झिलिमिली बोल्ने रहेछ। यहाँ बत्तीहरू लाइटहरू टङ्गाइरहेको छन्। उहु क्रिस्चियन, हँ यो त चर्च रहेछ क्या क्रिस्चियन भन्ने त। ल हेर्नु त यहाँ रातिमा क्या बवाल देखिन्छ होला है। रातिमा पनि भिजिट गर्नु पर्ने रहेछ कोलकाता। यस्तो दामी ठाउँ छोडेर गाइज म सिधै थाइल्यान्ड जान लागेको क्या। आम्मा त नि हो, ए आमा त नि। ल ए भगवान, गेट के हो यो? ए आमा त नि। ल यतापट्टि हेरौँ त यो के हो, पछाडिपट्टिको के हो साथीहरू? ल कमेन्ट गरौँ त, मलाई त केही पनि थाहा भएन त नि। यत्रो मानको घर हेर्नु त, बाफ्रे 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 बाफ्रे। भारतीय सङ्ग्रहालय, इन्डिया म्युजियम। ए यो चाहिँ गाइज इन्डियाको म्युजियम रहेछ है, म्युजियम। यो चाहिँ सङ्ग्रहालय भन्छन् हाम्रो नेपालीमा, म्युजियम रहेछ भारतको है। यो चाहिँ भारतमा पहिलाको है। अनि बाटोमा हिँड्दा हिँड्दा त जमानाकोहरू छर्लङ्ग देखिन्छ। यहाँभित्र गयो भने त झन् अङ्ग्रेजहरूको पालाको सबै चिजहरू देखिन पाइन्छ होला है। आम्मामामा ल सही एभ्रिवान, सेम सिंहदरबार भन्दा नि कम छैन यार। ल रातिमा आउनु पाएको छ नि यो झिलिमिलीहरू कति दामी देखिन्थ्यो होला, एकतालि सोच्नुहोस् त साथीभाइहरू। ल गाइज म पुलमा चढ्नुको कारण भनेको यतापट्टि हेर्नु न, ए आम्मा त नि, कहाँ आइपुग्यो गाइज दानियल। चिच्याउन मात्रै मन लाग्छ भने कि मलाई त यार गाइज। ए प्रभु, ल यतापट्टि घरहरू हेर्नु न, कुन जमानाको होला यो घरमा त मान्छेहरू पनि बस्ने रहेछन् ला। अझै दाइले भन्नुभएको थियो कि भाइ तिमी बाहिर विदेश जाऊ, त्यसपछि तिमी यहाँदेखिको 4-5 तला घर हेर्दा त आम्मामा घर भन्छौ, विदेशतिर गयो भने चाहिँ के बनाउला भन्नुभएको थियो। अझै दाइ आमामामामा घर हेर्नु त घर, ल ओए मा कसम त नि, आम्मामामा के हो यस्तो के? ए प्रभु हो, ए प्रभु हो, पागल भयो कि अझै दाइ म त। आम्मामा ओट यस्तो ठाउँ पनि देखिने रहेछ है जिन्दगानीमा। आमामामामा ए प्रभु हो, त्यहाँ हेर्नु त घर के हो त्यस्तो घर हो के हो त्यो? ल यतापट्टि ओट यहाँदेखि देख्ने मान्छेहरूले पनि मलाई त अति भन्यो होला, यिनीहरू को रहेछ यो घरै नदेखे जस्तो गरेछ भन्यो होला न। ए एमबिसी त यहाँ रहेछ, अमेरिकाको एमबिसी त यहाँ रहेछ। एक्सक्युज मी, इधर नेपाल एम्बेसी कहाँ है मालूम है आपको?
एम्बेसी
हाँ
एड्रेस दिया है, कोई एड्रेस दिया है?
हाँ जी, अलीपुर कहाँ पे? अलीपुर
अलीपुर एकदम सीधा सीधा जाके दाहिना में, थोड़ा दूर है, साइकिल में तो 15 मिनट।
और दूर है, थोड़ा दूर है, 15 मिनट। ओके
सीधा सीधा से राइट एक ब्रिज आएगा पीटीएस, वहां से लेफ्ट लेना।
हाँ ठीक है, हाँ ठीक है सर,
मेन जो पुलिस जो बूथ है ना वहां पर ही मोड़ में, वहां से पूछ लेना, बता देंगे।
ठीक है सर, ठीक है, ठीक है सर।
स्ट्रेट राइट।
ल यहाँबाट चाहिँ जे होस् पढे लेखेको मान्छेहरू भनेको पढे लेखेको मान्छे कस्तो दामी हुन्छ है बोली। ल त्यही नै एभ्रिवान, अब चाहिँ बढिहालौँ निस्किहालौँ यहाँ नेपाल एम्बेसीतिर। नेपाल एम्बेसी चिनाउनु पऱ्यो नि त होइन, मलाई थाहा छ नि अलीपुर अगाडि भनेर के, यहाँ सोध्नु पऱ्यो नि त नेपाल एम्बेसी कहाँ हो भनेर, यसो मान्छेहरूलाई चलपल दिनु पऱ्यो नि त होइन। हो त्यही भएर हो क्या मैले सोधेको। अनि चलपल चाहिँ दह्रो दिएछ है आरसी दानियल गाइज, जति जे भन्नु आरसी दानियलले यस्तो चलपल गाइज कोहीले पनि देखेन होला कि आफ्नो नेपालको बारेमा विदेशमा होइन। म जानुपर्ने चाहिँ यहाँदेखि यतापट्टि रहेछ, अनि यो अलिपुर भन्ने ठाउँ यतापट्टि जानुपर्ने। ऊ त्यहाँ चाहिँ क्या खतराहरू घरहरू देखिरहेको छ। ल यता आउँदै नि त उयो घर हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे। ल अब चाहिँ यहाँ रेड लाइट खुलिसकेको छ, अब चाहिँ बढौँ है त बिस्तारै अगाडि। बाह्रमा सही हो। ल ओ दानियल कहाँदेखि कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो भने आम्मा गाह्रो गाह्रो छ है, गाह्रो दानियललाई। तर नेपालको चलपल दिनु पऱ्यो नि त अलिअलि होइन, गाउँमा होस् कि सहरमा होस् कि बजारमा होस् कि देश देशमा होस् कि सबै ठाउँमा चलपल दिनु पऱ्यो अलिअलि दानियलले। ल त्यही नै अब चाहिँ यस्तो दामी छ कि यस्तो सुन्दर छ है, जे होस् हरियालीहरू त्यस्तै तरिकाको बबाल तरिकाको देखिएछ। अब चाहिँ बढौँ एभ्रिवान बिस्तारै। यहाँदेखि यतापट्टि चाहिँ भिक्टोरिया भन्ने छ गरे, जो कोलकाताको फेमस ठाउँ भन्ने छ गरे। अनि म जानुपर्ने चाहिँ यता सिधा अलिपुर जानेको रास्ता इधर सिधा है ना, अलिपुर इधर से सीधा है ना? हाँ जी, अलीपुर इधर से? ए हाँ सही सही, ठीक है, अब निकलु। ए ए ऐसा है। ल ल अब के गर्ने बिहान यहाँको बारेमा थाहा नै छैन नि त, गाह्रो छ गाह्रो। अलिपुर जाने ठाउँ चाहिँ यता छ अरे, भिक्टोरिया पनि यतै छ अरे। हो नि बबाल ठाउँ है, यो त वान बाई रहेछ त पुरै। के हो यस्तो ठाउँ त नि, बाप्रे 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 बाप्रे। भिक्टोरिया ओए मा कसम त नि, यस्तो दामी ठाउँ कसरी हुनसक्छ कि गाइस, अनएक्सपेक्टेड भने अनएक्सपेक्टेड। यो ठाउँ के गरी हुनसक्छ कि यस्तो ठाउँ? ल हेर्नु त यहाँ घाँस कटिङ हेर्न, घाँस कटिङ, ओए बवाल, कसरी हुनसक्छ यो ठाउँ, कसरी हुन सक्छ गाइस यो ठाउँ भन्नु त म त पागल भयो भने। सेट यार, दानियल कहाँ गयो? ल यतापट्टि कार होइन बस, ए ताल रहेछ यहाँ त, लेक। ओट कसरी हुनसक्छ यो ठाउँ गाइस, तर जिन्दगानीमा नदेखेको। ए प्रभु मान पक्का, ए प्रभु के ठाउँ आयो के भने। तर यो भिक्टोरिया भन्ने यो भित्र ठाउँ रहेछ एभ्रिवान, पागल हुने ठाउँ यार। अहिले नदेखाउँ क्या यार, भोलि अर्को भिडियो ल्याऊँ क्या यो ठाउँ त होइन। यहाँ चाहिँ यो भिक्टोरिया भन्ने ठाउँ रहेछ है। अब त्यहाँभित्र भिडियो बनाउने अलाउड हुन्न क्या सायद, एक दिन आएर म भिडियो पनि बनाउने छु जसरी भए पनि। तर त यो कोलकाता भन्ने ठाउँ त बाप्रे बाप्रे मान्नुपर्छ है, मान्नुपर्छ। औडा भने कि अति त्यो औडा 99 भन्छ नि, हो त्यस्तै औरा छ कि यो ठाउँ त, औरा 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 आमा। तर जिन्दगानीमा नदेखेको ठाउँ यार गाइस। यो भिडियोमा त कसम त नि 1 लाख भ्युज त क्रस हुनुपर्छ यार, 1 लाख होइन अब 1 करोड नै भ्युज क्रस हुनुपर्ने हो। तर गाइस यो भिडियोमा त 1 लाख क्रस हुनुपर्छ है कसम त नि। म त यो कसम लेखेर भन्छु होइन, यो भिडियोमा 1 लाख भ्युज कसम क्रस भइहाल्छ। अनि त्यही नै यो अब चाहिँ बढौँ यतापट्टि हेर्नु नि क्या बवाल तरिका, अनएक्सपेक्टेड नै छ कि यो ठाउँ चाहिँ। अलिपुर नजिकै आइसकेको छ। अनि त्यही नै आज अलिपुर गएर कहाँ बस्ने हो गाइस यो सहरमा। यहाँनिर चाहिँ आएको दोस्रो सिग्नल, अब तेस्रो सिग्नल पछि आएको हाम्रो नेपाल एमबिसी। अहिले चाहिँ म नेपाल एमबिसीको नजिकै नजिकै आउन लागिसकेको छु। ल
रास्ता पे बायां में चलो, बायां में चलो।
ऊ वाला उपर का
वहाँ देखो रास्ता है, ये देख रहे हैं ना, देखो गाड़ी घूमेगा, देखिए इधर देखो, देखो गाड़ी घूम रहा है ना, ये देखो ऑटो घूम रहा है जो ऑटो, उसी में चलिए।
हाँ जी हाँ जी हाँ जी हाँ जी हाँ हाँ जी हाँ जी हाँ, ए उधर है नेपाल एमबिसी, ठीक है ठीक।
हाँ।
ल यहाँ चाहिँ गलत पाइएछ। अब चाहिँ नजिक नजिकै छ यो गेटदेखि यतापट्टि छ गरे नेपाल एमबिसी चाहिँ। सो let's see हेरौँ एभ्री वान, let's get this त। अब इङ्ग्लिस पनि हाल्नु पऱ्यो भनेको गाइस, इङ्ग्लिस सिकाउने कोही मान्छे हुनु पऱ्यो क्या मलाई। पछि होइन
सामने वाला जो गेट है, सामने वाला गेट, सामने में गेट है, सामने दाहिने में गेट।
ए वाला गेट, ए अँ हस् ठिक है, हस् thank you okay. हाँ जी साइकल लेके आया हूँ। नमस्ते अंकल। हाँ नेपाल से, हाँ नेपाल से आया हूँ, नेपाल बङ्गलादेश हो कि इधर आया। ऊ मैले सिफारिस बनाउने भनेर आएको कि मैले बङ्गलादेश ढाका नेपाल एमबिसीबाट पनि बनाएको थिएँ, अनि यहाँबाट पनि एउटा सिफारिस। अब चाहिँ थाइल्यान्ड जाँदैछु, यहाँ यो दमदम एयरपोर्टबाट थाइल्यान्ड। यो म्यानमारमा यो अहिले के के मान्छे मारिराखन् अरे, मान्छे त्यहाँ जाने अवस्था छैन अरे।
त्यही भएर चाहिँ त्यो देशलाई स्किप गरेर बाई प्लेन थाइल्यान्ड जानु पर्यो। अनि त्यही भएर यहाँबाट नि सिफारिस लगाउँ न भनेर यस्तै सिफारिस जम्मा गर्दै गर्दै म चाहिँ वर्ल्ड टुर गर्ने योजनामा छु। पछि मेरो लागि सहज हुने रहेछ कि यो सिफारिस बनाएपछि, त्यही भएर।
A few moments later.
अब यहाँको काम चाहिँ सबै सकिसकेको छ। अनि त्यही नै आज चाहिँ जाम अगाडि कहाँसम्म पुगिन्छ बसिन्छ केही पनि थाहा छैन, फिक्स पनि छैन। अनि एक दिनको लागि सुत्न पनि दिनु भएन। एकदम के भन्नु है, नेपाली समुदायहरूको एकदम अगाडिको यस्तो काम गर्ने, सरकारी काम गर्ने मान्छेहरू यस्तै नै हुनुहुन्छ सबैजना। अब के भन्नु उहाँहरूलाई, एकदम thank you so much भन्न चाहन्छु। अनि त्यही नै अब चाहिँ बढौँ अगाडि, कहाँसम्म पुगिन्छ एभ्रिवान, आज चाहिँ केही फिक्स पनि छैन। अनि let's see हेरौँ। अनि मैले यहाँ भिडियो बनाइरहेको थिएँ, के गरिरहेको भनेर यहाँ छानबिन पनि गर्न आइरहेको थिएँ। अब के भन्नु त, जे हो त्यही हो होइन। अनि सपोर्टको लागि पनि थोरै भनेको थिएँ, अब उहाँहरूले सिधै डाइरेक्टली नै नाइ भन्ने कुरा गर्नुभयो। केही चाहिँ छैन।
राइट पे निकले हो आप?
हाँ, राइट पे निक्ला हूँ।
नेपाल से?
हाँ, नेपाल से।
नेपाल से पूरा भारत?
हाँ, पूरा भारत, पूरा भारत नहीं है, वर्ल्ड टूर में है।
World tour?
हाँ।
मतलब कहाँ कहाँ जाइएगा?
10 से 15 कंट्री के लिए निकलूंगा।
10 से 15।
हाँ। ल एभ्रिवान, अब चाहिँ यहाँदेखि राइड लिनुपर्ने हुन्छ। ओए कुन बाइक हो त्यो? लागौँ बिस्तारै अगाडि। हिजो अङ्कलको बसेको ठाउँमा गएर बस्नुपर्ने हुन्छ आज पनि। अनि त्यही नै हो। ओ गाडीको भिड, बाफ्रे बाफ्रे बाफ्रे। ल वेस्ट बङ्गाल है, वेस्ट बङ्गाल कलकत्तामा सही हो। ल कता गएको ठाउँ? जाम है जाम, ओभर जाम हुने भने आम्मा। ओ दादा देख लेना कल शाम को शाम 6 बजे।
कर दीजिए।
ये ल ठीक है सर, चलते हैं ना। ल ठीक है, बाई।
कर दिया सब्सक्राइबर।
ओके हस् ठिक। ल एभ्रिवान, अब चाहिँ बढौँ है। ल ल ल ल ल ल ल गाडी। ल भोलिको भिडियो यहाँको आउनेछ है त साथीभाइहरू, यहाँको। ल ल जाम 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 वेस्ट बेङ्गल। ल चलो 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 चलो। दादाजी दादाजी इतना भिड क्यों? ल एभ्रिवान चलो, बढिहालौँ बढिहालौँ, लेट किन बाबा? आज अब चाहिँ डिक्याथलोनमा जानु छ, अनि त्यहाँबाट एउटा ब्याग लिनु छ डिक्याथलोनबाट। एभ्रिवान दामी खाले ब्याग लिनु छ, सामान ओभर भएको छ, अनि डिक्याथलोनमा पाउँछ होला I hope. त्यसपछि दामी सेटअप बनाएर हिँड्नु पऱ्यो नि त होइन विश्व टुरमा। गर्नु ठिकै। ल डिक्याथलोन आइयो है त। ल एभ्रिवान, अहिले चाहिँ म डिक्याथलोन भन्ने ठाउँमा आइसकेँ। ल डिक्याथलोन चाहिँ हेर्नु न कस्तो हुन्छ, अब त्यहाँ डिक्याथलोन लेखेको छ, घर हेर्नु त कस्तो आमामा। अनि यहाँभित्र चाहिँ सब खालको सामान पाइन्छ के। अनि यो ब्याग पनि मैले यस्तै डिक्याथलोनबाटै लिएको। अनि ल त्यही नै भित्र गएर चाहिँ एउटा ब्याग लिनुपर्ने छ, त्यो ब्याग रहेछ भने चाहिँ म देखाउँछु है त। अब चाहिँ लागौँ यता भित्र।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ डिक्याथलोनमा टन्नै बसे बसे के के सामानहरू किन्ने। अनि त्यो ब्याग क्यारी ब्याग अर्डर गरेको भोलि 21 तारिक आउँछ अरे पर्सितिर। अनि एउटा यो टोपी किने 200मा। अनि त्यही नै अब चाहिँ बढौँ अगाडि, उहाँ माथि 20 किलोमिटर अगाडि जानु छ। अनि अहिले चाहिँ यता पछाडि गएर आएको। अनि त्यही नै अब चाहिँ बढौँ है त एभ्रिवान।